So what's up everybody, this is your Michael Cycle. Welcome back to my YouTube channel. Again back with another video. है, अनि आज चाहिँ हामी लाखुरी भन्ज्याङ जाँदैछौँ। अनि मलाई जोइन गर्नलाई चाहिँ मुना आएको छ होइन। मुनालाई चिन्नुपर्ने हो, हामीसँगै कालिम्पोङ गएको थियौँ। अनि ऊ पनि मोटो भ्लगरै हो, पहिला चाहिँ त्यस्तो गरेको थिएन, अहिले चाहिँ अब चाहिँ डेली अपलोड गर्ने यताउता भन्दैछ होइन। ऊ त्यहाँ कुरिरहेको रहेछ। बेनेली एनके 250 राइडर, त्यसले दुःख दिएर अहिले चाहिँ यसमा। ओहो, 302, what's up? How are you?
रोडीलाई भेटिरहेको थिएँ कि त्यसको कल आइरहेको थियो।
ए। दामी दामी, पावरफुल। हजुर, गर्नु पऱ्यो नि त नि। वाट्सएप के छ त
कति टाइमपछि भेटेँ है?
लगभग एक वर्ष भयो होला यार।
A few moments later.
My second time riding this beast. Jump.
अब होइन, पार्किङ स्टेसन इलेक्ट्रिक आउँदैछ नि।
कुन इलेक्ट्रिक? ए।
त्यसलाई अब ग्यास घटाइदियो हल्का, यात्री पनि घट्छ होला।
घट्छ। दामी दामी। तर यसको चाहिँ
यात्रीको घट्छ जस्तो लागिरहेको छ मलाई।
यात्रीको अब प्राइस त खै।
इलेक्ट्रिकमा घटा हो त।
इलेक्ट्रिकमा घट्यो, त्यो नेपालमा म्यानुफ्याक्चर भएको बाइकको अब खै के गर्छ यार। यो स्क्रिन चाहिँ अलि ठुलो हुनुपर्ने है।
नेपालमा म्यानुफ्याक्चर भएको नि एकदम छ है, त्यो कुरा पनि छ।
तिमीलाई बेनेलीको यो डिस्प्ले कस्तो लाग्छ?
यो डिस्प्ले चाहिँ एनकेसँग कम्पेयर गर्नु पर्दाखेरि होइन, तिमीले रेकर्ड गरिरह हो। एनकेसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ एनकेको राम्रो छ, किन भन्दाखेरि क्लियरली देखिँदैन के।
त्यो मोडहरू पनि धेरै छ।
अनि नाइटमा चाहिँ अब देखिहाल्छ होइन, जुन बाइकमा नि डेमा चाहिँ त्यस्तो क्लियर देखिँदैन। अहिले चाहिँ देखिरह होला होइन।
अहिले चाहिँ क्लियर छ, डेमा देखिँदैन। तर सानो पनि छ क्या, धेरै घडी जस्तो कि सानो। त्यो ल।
डिस्प्लेमा त दामी छ, त्यसको सेक्सी छ नि।
एनके त अनि त्यसले गर्दा नि आधी बाइक बिक्यो होला। ल, एकछिन म चलाउँछु है त। ल जाउँ। यताबाट। Let's go, let's go. अब चाहिँ लाखुरी भन्ज्याङतिरको राइड होइन। अनि त्यसपछि आजको मेन मोटो नै हामी एनके र बेनेली 300को कम्पेयर गर्छौँ। हुन त सिसी फरक छ होइन, सिसी फरक भए पनि हामी कम्पेयर चाहिँ गर्छौँ, किनभने सिसीमा चाहिँ फरक हो, नत्र लगभग पावरको कम्पेयरमा त मलाई एनके नै पावरफुल लाग्छ। 250 सिसी भए पनि बेनेलीको साउन्डले गर्दाखेरि चाहिँ एकदम फास्ट कुदेको जस्तो लाग्ने क्या, नत्र त अरू नर्मलै छ। मैले एनकेको रिभ्यू गरेको थिएँ, त्यो ऊ मुनालकै बाइक हो होइन, CO2 वाला राइडरकै बाइक हो। अनि त्यसपछि उसको युट्युब च्यानल छ। इफ ऊ युट्युबमा होइन मोटो भ्लग फिल्डमा अलिकति माथितिर आयो भने I can proudly say that उसले चाहिँ के चेन्ज चाहिँ लिएर आउँछ, किनभने सिनेमाटोग्राफर पनि हो, फोटोग्राफर हो, भिडियोग्राफर हो, त्यही भएर उसले चाहिँ केही दामी नै चेन्ज लिएर आउँछ। त्यही भएर सपोर्ट हिम, उसलाई माथिसम्म लिएर आऊँ होइन। अरू अब हाम्रो हातमा केही पनि छैन कि, सबै भ्युवरकै हातमा हो। कसलाई टपमा ल्याउने, कसलाई तल झारिदिने, कसको भिडियो भाइरल बनाइदिने, कसको नबनाइदिने, सब भ्युवरकै हातमा हो। मोटो भ्लगर भनेको त हामी नाम मात्रै हो। त्यही भएर हातको राम्रो सदुपयोग प्रयोग गरौँ, के भन्छन् त्यसलाई, युज गरौँ हातको राम्रोसँग है त।
Violet skies and countryside, it all comes flooding back to me in watercolor when we had each other, caught up in the memory of when we talk all night, drinking cheap white wine. I let you see my Gave me up, I still don't know what happened. I know we're over.
अघि दामी फ्लाइबाई हानेको खिचेको अन गरे भनेको त अफ पो गरिदिएको छ। ठिकै छ। विल्सहरू कस्तो दामी दिएको, चेन कस्तो मोटो हो। मेबी यो बाइक पनि ठिकै छ, किन्न सकिन्छ, अप्सनमा त छैन but
यो गाडीले अगाडि जानु दिने होइन।
let's go let's go. अघि फ्लाइबाई हान्दाखेरि दामी साउन्ड आएको थियो यार बेनेलीको। अब फर्किँदाखेरि मिल्यो भने लिनुपर्छ। हिँड नि हिँड तिमी त।
मलाई बाटो थाहा छैन।
मलाई पनि बाटो दामी, मेरो पनि फर्स्ट टाइमै हो क्या।
म आइरहेको भइरहेछ कि
के अरे
आइरहेको भइरहेछ, तर कस्तो कन्टिन्यू टाइपको भइरहेछ क्या।
जाउँ न, हिँड अगाडि तिम्रो साउन्ड दामी। हेलमेट नचलाएर चलाउँछ त्यहाँ त। तर बाटो त अलिअलि त्यस्तो रहेछ। जाउँ जाउँ जाउँ। यसको नयाँ बाइक, मेरो पुरानो बाइक। तर बाटो त यही त हो नि यार।
के होला यार,
कुन हो यार बाटो? उफ,
जङ्गल
उकालो उकालो रहेछ। त्यही अस्ति आविष्कार ब्रोले भन्दै थियो, म जाँदाखेरि त मेरो बाइकै नगएर तनाव दिएको थियो भन्दै थियो। त्यस्तो बाटो त छैन होला जस्तो लागिरहेको थियो, तर अलिअलि पानी परेको बेला चाहिँ गाह्रै हुँदो रहेछ बाइकलाई। अनि यस्तो बाटोमा स्पोर्ट्स बाइकहरू त अलिक गाह्रो। एक गियरमा लग्दाखेरि पनि नहुने, दुई गियरमा लग्दाखेरि नहुने, उसलाई गियर निकालेर फालिदिउँ जस्तो यार। भएन नि यस्तो पारा पारा पारा। ओहो, अगाडि गाडी रहेछ, जित्नु पऱ्यो। जित्यो जित्यो। धुलै धुलो भएर तर तल चाहिँ खसेन। यस्तो गिटीहरू निस्केको बाटोमा अलिक स्पिड कुदाउन डर लाग्ने क्या, उकालोतिर चाहिँ ह्यान्डल फालिदिन्छ क्या। हजुर, हामी तल यो लुबु यो बस पार्कबाट यहीँसम्मै हो, यहीँसम्मै लाखोरी। हामी यो हो र,
फोटो उको लागि, न्युजको लागि आएको, न्युजको लागि पनि
ठिकै छ। अलि अगाडिबाट घुमाउ न, गाडी आउँदैछ, यसरी घुमाउ न। मेन लाखोरी चाहिँ कुन हो दाइ?
लाखुरी यही हो सर।
हामी घुम्न आउने मान्छेहरू चाहिँ कहाँसम्म आउँछन्?
घुम्न आउने मान्छे यहाँ माथि जान्छ, अहिले जान दिन्न त्यसलाई म।
छन चाहिँ के छ माथितिर?
त्यही पिकनिक स्पट मात्रै हो, अरू केही छैन। तलतिरको भ्यू हेर्न मिल्छ, त्यति हो।
हिँड्दै पनि जान नमिल्ने हो?
अरू त नै मिल्छ।
ए हस् जाउँ। प्लान क्यान्सल भयो, जान दिएन। थाहा थिएन यार यहाँ माथि पनि चेकपोस्ट छ भनेर।
के गर्ने? मलाई नि त्यो थाहा थिएन।
ठिकै छ। अघि त्यहाँनिर एउटा भ्यू पोइन्ट थियो, त्यहाँबाट देखिन्थ्यो कि त्यहाँ पनि गेट लगाएको
के देखिन्छ?
छ।
के देखिन्छ?
सनसेट के। अब त गाह्रै छ, के गर्ने होला अब। जाऊँ अब फर्क्यौँ। सनसेट क्यान्सल भयो, अब तलपट्टि कतै बाटोमा गएर बसौँ होइन, बाटोमा गएर बसौँ अनि के बोलौँ।
अलिक राम्रो पिच भएको ठाउँमा बस्नु पायो भने हुन्थ्यो क्या। अलिक राम्रो पिच भएको ठाउँमा
पिच त अब तलै छ त।
है।
लै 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 चिसो रहेछ है यहाँ त, चिसो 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 पानी जस्तो झर्नाको चढ्छ मजाले जस स्वाद अर्नाको। अर्ना। यहाँबाट सनसेट चाहिँ देखिन्छ जस्तो लाग्यो। यहाँबाट सनसेट चाहिँ देखिन्छ जस्तो लाग्यो
देखिन आज वेदर पनि त्यस्तो छैन रहेछ।
हो। त्यसो तलै पिच बाटोमै जाउँ है त।
हेर न, सनसेट हेर्नु जस्तो वेदरै छैन, पुरै फगी छ।
फगी हो कि धुलो तल? त्यसो भए त्यही पिच स्टार्ट हुन्छ होइन, यही बाटोमा पिच स्टार्ट हुन्छ नि त्यो।
पिच स्टार्ट हुन्छ।
जहाँ पिच स्टार्ट हुन्छ राम्रो भेट्यो ती बसौँ न जङ्गलमै। ओके अब हामी
त्यो एउटा सिटी बाइक
कतै रुक्छौँ अनि त्यस्तो रुकिसकेपछि अनि बल्ल भ्लग स्टार्ट गरौँ न त। टिल then ओहो आँखामा कपाल छिर्यो।
हाम्रो अगाडि हुनुहुन्छ यहाँनिर रोनित एकेए बाइकल साइक।
बाइकल साइक। सो हामी चाहिँ अहिले आइसक्यौँ यो लाखुरी भन्ज्याङबाट तलपट्टि होइन, बाइकल साइक एन्ड हाम्रो मुनाल ब्रो। तिम्रो च्यानलमा के छ अरे भाइ नाम?
मेरो टिपिकल मोटो म्यान छ है गाइज, ग्रोइङ च्यानल हो होइन, सब्सक्राइब गरिदिनु होला, एकचोटि चेक गर्नु, मनपर्छ भिडियो।
ए टिपिकल मोटो म्यान। उसलाई तल लिङ्क छँदैछ होइन, अनि उसले अब यसको हल्का हल्का सिनेमेटिक लिन्छ आफ्नो च्यानलको लागि, म पनि अलिअलि लिन्छु। अनि त्यसपछि त्यही हो, माथि पुलिस सरले जान दिनुभयो होइन, ठिकै छ। लकडाउनको बेला हिँड्न पनि हुँदैन है, हिँड्नु हुँदैन, छपछप्ती हिँड्यो भने फेरि कोरोना लाग्छ नि त फेरि। त्यही भएर कस्तो कपाल नमिलेको, कपाल लामो भएर पनि गाह्रो भइसक्यो।
सो गाइज हाम्रो अगाडि हुनुहुन्छ यहाँनिर रोनित एकेए बाइकल साइक।
बाइकल साइक। सो अब चाहिँ म मुनाललाई सोध्छु होइन, एनके 302 भनेर, बेनेली अरू एनके भनेर उसले एन्सर दिन्छ। सो ओनरको रिभ्यू भनौँ कि जे भने पनि त्यही हो। सो अब तिमीलाई चाहिँ क्वेसन के भन्दाखेरि एनकेको गुड, अनि त्यसपछि यसको पनि गुड होइन, अनि त्यसपछि त्यसको पनि ब्याड यसको पनि ब्याड चाहिँ अब ओनर्सको रिभ्यू तिमीले अब एनके पनि चलायो यो पनि चलायो, त्यही भएर हल्का सर्ट एन्ड स्विट भनिदेऊ न त।
अब सेगमेन्ट 250 को हो होइन एनके, यो 300 को हो। अब सेगमेन्ट अनुसार त कम्पेयर खासै गर्न मिल्दैन, प्राइसहरू पनि होइन।
मिल्दैन।
त्यही पनि अब एनकेसँग दाज्नु पर्दाखेरि चाहिँ एनके भन्दा योभन्दा एनकेमा के बेटर छ भन्दा चाहिँ अब सबै कुनै पनि पर्फेक्ट हुँदैन नि त मेसिन त। यो टिएफटी डिस्प्ले अलिक हावा छ होइन, डे टाइममा देखिँदैन क्लियरली। अनि अर्को भन्नुपर्ने कुरा अब हिटिङ हुन्छ धेरै होइन।
एनके भन्दा पनि बढी हिटिङ छ यसमा।
एनके त हिटिङै हुँदैन नि, हिटिङ इस्यु अहिलेसम्म आएको थिएन कि, कति 2.5 वर्षमा एकचोटि नै आएन होइन।
यस
वाइल्ड बटार्दा नै आउँदैन कि, यो त अलिकति बटार्ने बित्तिकै आउँछ होइन। अनि अर्को भनेको अब त्यो अब काठमाडौँ भ्यालीमा दामी रमाइलो हुन्छ होइन एनके। लुक्स पनि मलाई खासै यो हेभी अब यो सस्पेन्सनले गर्दा मात्रै दामी लाग्यो हो कि
यो राइट पार्ट चाहिँ एकदमै दामी छ यसको।
राइट पार्ट। तर दाज्नु पर्दा चाहिँ मलाई पर्सनली भन्नुपर्दा एनकेकै कलर पनि मिठो होइन, लुक्स चाहिँ त्यसकै मनपर्छ कि, पछाडिको मात्रै चित्त नबुझे एनकेको चाहिँ होइन। अरू के छ यसको?
सो आज त तिम्रो
अनि हेडलाइट पनि एनकेको पावरफुल छ है यसको भन्दा।
यसको भन्दा अनि तिमीलाई
अनि एनकेमा एबिएस अन अफ गर्न मिल्दैन, यसमा मिल्छ, त्यस्तै छ।
के अरे आज यो फर्स्ट टाइम अफरोडमा लियो होइन तिमीले, एनकेको अफरोड राम्रो कि यसको राम्रो?
कस्तो छ भन्दाखेरि मैले हिलोमा पनि चलाइसकेँ यो बाइक, तर चलाउनु त हिलोमा चाहिँ कस्तो स्टेबल चाहिँ छ है यो बाइक, तर कन्ट्रोल गर्न चाहिँ अलिक थाके जस्तो फिल हुन्छ क्या एकदमै। एनके चाहिँ सजिलो हुन्छ होइन, तर स्टेबल चाहिँ छैन त्यो बाइक।
हेभी भएर। अनि माइलेजको कुरामा चाहिँ?
ब्यालेन्स चाहिँ आफूले गर्नुपर्छ। माइलेजको कुरामा एनके नै राम्रो नि माइलेज त।
हो,
यसको त त्यो बटारे कि पेट्रोल उडे जस्तो लाग्दैन कि
साउन्डले गर्दाखेरि होइन। अब टायरको कुरा गर्दाखेरि चाहिँ टायरको पनि यसमै राम्रो छ होइन, ब्रेकिङ पनि यसकै राम्रो छ।
टायर। यसमै राम्रो छ होइन, यसकै राम्रो छ।
साउन्डको त अब के कुरा गर्नु, एनकेसँग कम्पेयर गर्नु मिल्दैन।
तर अनि एनकेको मलाई एकदम राम्रो लागेको भने चाहिँ कस्टमर सर्भिस चाहिँ एकदम राम्रो छ कि होइन। यसको कस्तो छ मलाई थाहा छैन अहिलेसम्म, अब प्रब्लम आउने कुरै हुँदैन। भर्खर त 1500 किलोमिटर कुदेको छ है। अनि एनकेको चाहिँ कस्तो भन्दाखेरि अब मेरो बाइक अब बाटोमा रातिको 8 बजे बिग्रिँदा पनि आएको छ होइन बनाउनलाई, त्यस्तो भएको छ। अब आएर बनाइदिएछ। बुटोलमा पनि 11 बजीसम्म बसेर बनाइदिएको थिएँ होइन।
तर बेनेलीको पनि त्यो सर्भिस चाहिँ छ होला, किनभने यिनीहरूको बेनेलीको गाडी पनि छ नि त, कोही बिग्रियो भने चाहिँ लिन आउँछ होला, तर पैसा चाहिँ लुट्न चाहिँ लुट्छ।
अँ, लिन आउँछ होला। तर उनीहरू एनकेले चाहिँ फ्रीमा दिएछ है मलाई सर्भिस।
फ्रीमा दिएको थियो।
अँ, त्यही भएर नै मैले राम्रो भने, नत्र त पैसा दिएर त आफै नै गरिहालिन्छ नि त्योभन्दा सस्तोमा।
हो, नाइस पोइन्ट अफ एनके। अनि मेरो भ्यूमा चाहिँ होइन, एनके 250 चाहिँ अहिले नयाँ एडिसन आएकोदेखि चाहिँ यो जुन हाम्रो यो नम्बर प्लेटको जुन यो चेन्ज भएको छ नि, त्यहाँदेखि चाहिँ एनके चाहिँ त्यस्तो बाटोमा धेरै देखिँदैन क्या।
कस्तो नम्बर प्लेट चेन्ज भएको भन्नाले?
I mean हाम्रो पहिला लट अनुसार जस्तो थियो नि त, अहिले त प्रदेश आयो नि त।
अँ अँ,
प्रदेश आएकोदेखि चाहिँ मैले एनके बाटोमा त्यस्तो देखेको छैन, नयाँ बाइकहरू पनि देखेको छैन एनकेको होइन। त्यो चाहिँ किन होला?
त्यो चाहिँ मेरो विचारमा होइन भन्नुपर्दाखेरि त्यसको पार्ट्सहरू अब अलिक टिकाउ चाहिँ छैन है, फ्रेङ्कली भन्नुपर्दाखेरि। अब कम्पेयर टु ड्युक 250 टिकाउ नै छैन। अब पार्ट्सहरू पनि महँगो छ। महँगो किन हुन्छ भन्दाखेरि अब यहाँनिर कन्ज्युमरहरू थोरै छ नि त। यहाँनिर अब केटिएमको बाइक चढ्ने धेरै छ, अनि अब पार्ट्सहरू उहाँबाट बाहिरबाट ल्याउँदा पनि महँगो नै पर्ने हुन्छ होइन। थोरै सामान मगायो भने महँगो पर्छ, अब धेरै सामान मगायो भने सस्तो पर्छ। बजाजको त्यही भएर सस्तो भएको त हो नि।
त्यही हो। अनि पार्ट्सहरू चाहिँ इजिली एभाइलेबल छ कि एनकेको
एनकेको वेट गर्नुपर्छ लास्टै।
है? तर बेनेलीकोलाई चाहिँ पाउँछ कि भन्ने आश होला होइन?
अँ, पाउँछ बेनेलीको भन्छ होइन, पाइरहेको हुन्छ, धेरै भइसक्यो नि त। अब टिएनटी 300को चाहिँ मजाले पाउँछ, 302Sको चाहिँ खै।
अन्त नियोन कलरमा चाहिँ,
300को चाहिँ पाइरहेको छ साथीहरूले मजाले। अनि
नियोन कलरमा चाहिँ लिमिटेड एडिसन थियो, यो कलरको चाहिँ एभाइलेबलै छ।
पहिला अब 250 एनके लिने बेला नि ब्ल्याकै लिन्छु भनेर सोचेको थिएँ कि मैले लिनु चाहिँ।
अब तिमीलाई अब लास्ट क्वेसन होइन, एनके र यो बेनेली 302मा मेन डिफ्रेन्स एउटा एउटा भनिदेऊ न त।
Main difference
बाइकको पार्ट्सहरूको बाइक अरू कुरा गरेर इन्जिनको कुरा गरिदिउँ न।
इन्जिन
इन्जिनमा चाहिँ तिमीलाई के फरक लाग्छ एनके 250 र यसमा? सिसी नहेरेर,
साउन्ड नै हो नि, अरू के हेर्ने र।
होइन, सबै राइडरहरूको, सबै बेनेली राइडरहरूको मेन एट्र्याक्टिभ भनेको।
अब फिचरको कुरा गर्ने हो भने त योभन्दा सस्तोमा अब ड्युक 390को फिचर त कहाँ हो कहाँ हो नि। यसको त केही नै छैन, यो त एकदम ओल्ड डिजाइन, ओल्ड टेक्नोलोजी हो कि।
तर 300 सिसीको 300 टिएनटी चाहिँ त्यसको डिस्प्ले चाहिँ यसमा भइदिएको भए राम्रो देखिन्थ्यो होला है। ओके,
डिस्प्ले।
सो मेरो क्वेसन चाहिँ त्यति नै थियो। सो ओनरको रिभ्यू सुनिहाल्यौँ हामीले, एनके 250 भर्सेस बेनेली 302। जस बाइक चाहिँ अब हामी राइडर भएपछि अब हामीलाई जुन बाइक पनि राम्रै लाग्छ,
यो अब हाइवेमा चाहिँ सही रमाइलो हुन्छ।
कुद्छ, अलि हेभी छ, स्टेबल छ, टायर ठुलो छ, तर कर्नरिङ हान्नलाई चाहिँ एनके अलि बेस्ट होला।
स्टेबल हुन्छ होइन। मलाई यो त्यसको स्टक टायर अलिक हावा छ कि, त्यसमा मैले यो अर्को टायरै हालिनँ होइन।
सफ्ट कम्पाउन्ड र अर्को हार्ड कम्पाउन्डले बनेको छ नि त त्यो। अनि अर्को कुरा मेन क्वेसन, मलाई चाहिँ एनके मन नपर्नुको रिजन चाहिँ त्यसको ह्यान्डलिङ है।
स्टक टायरले गर्दा टायर एकदम
अब तिमीलाई यसको र त्यसको ह्यान्डलिङको बारेमा थोरै भनिदेऊ नि, त्यसपछि यति सकाइदिउँ।
ह्यान्डलिङ यसको ह्यान्डलिङ कस्तो छ भन्दाखेरि मलाई यसको बडी पोजिसन नै दामी लाग्छ कि, बडी पोजिसन एनकेको भन्दा होइन।
कम्फर्टेबल।
एनकेको चाहिँ कस्तो भन्ने, अब ड्युक 200को नि खतरा एग्रेसिभ लाग्छ होइन। 250 एनकेको ठिकै ठिकै छ बडी पोजिसन नै कस्तो कस्तो कस्तो, तर त्यसको अगाडिको त्यो अगाडिबाट आउँदा चाहिँ त्यो कस्तो हेभी बाइक आएको जस्तो देखिन्छ नि।
हेभी देखिन्छ। अनि जाममा चाहिँ तिम्रो एनके चलाउँदाखेरि चाहिँ राम्रोसँग कटाउन गाह्रो हुन्थ्यो, यो चाहिँ मजाले कट्छ जस्तो लाग्छ है।
एनके यस्तो, एनके अब वेट कम भएर पनि धेरै सजिलो हुन्छ कि ह्यान्डलिङ।
अनि ग्राउन्ड क्लियरेन्स पनि यसको धेरै छ, त्यसको अलिक कम छ।
ग्राउन्ड क्लियरेन्स मेन त त्यही त हो नि, ग्राउन्ड क्लियरेन्स।
मेन हामीले नेपालमा चाहिने।
ग्राउन्ड क्लियरेन्स डबल लोड हाल्यो भने त त्यो एनकेमा त अझ त्यो सक तल जान्छ क्या, अनि त्यो स्पिड ब्रेकरमै ठोक्किन्छ कि। यसमा चाहिँ अहिलेसम्म ठोकिएको फिल गरेको छैन मैले। 110 केजीको मान्छे नै हालिसकेँ होइन, फिल भएको छैन मलाई।
ए ओके, ल त्यति नै थियो मेरो क्वेसन चाहिँ।
बोल्या।
भइसक्यो, त्यही भएर राम्रोसँग देखिँदैन होला भिडियो। अस्ति पनि देखेको थिएन, अस्तिको यो पानी परेर त्यो ड्रोन सटवाला दामीवाला ड्रोन सटवालाको भिडियोमा राति पख भएर देखेको थिएन, फेरि अहिले पनि देखिरहेको जस्तो लाग्दैन है। त्यही भएर भ्लग इन गर्नु पऱ्यो। अब के गर्नु, दिउँसो पख लास्टै गर्मी हुन्छ कि त पानी पर्छ, जान मिलेन। त्यही हो। So as usual ride ride hard, see guys next vlog, till then bye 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 CO2, I love you, bye bye. केटीलाई I love you भन्नुभन्दा त बाइकलाई I love you भनेको धेरै राम्रो हो।